नेपाल प्रेसले विगत एक सातादेखि स्थानीय चुनाव केन्द्रित कार्यक्रम के छ माहौलको प्रसारण गर्दै आइरहेको छ। काठमाडौँ, ललितपुर र भरतपुर हुँदै नेपाल प्रेसको यो टिम आज देशले नै चासोको रूपमा हेरिरहेको अर्को एउटा स्थानीय तह पोखरा महानगरपालिकाको चुनावी माहौल के छ भनेर प्रस्तुत गर्नको लागि पोखरा आइपुगेको छ। आसन्न स्थानीय चुनावमा पोखरा महानगरपालिकामा हेभीवेट उम्मेद्वारको रूपमा प्रस्तुत हुँदैछन् नेकपा एमालेको तर्फबाट कृष्णबहादुर थापा र गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्य। तर जे होस्, पोखरा महानगरपालिकाका दुई हेभीवेट उम्मेद्वारको रूपमा यिनै दुवैजना उम्मेद्वारहरू देखिएका छन्। आजको यस कार्यक्रममा हामीले यिनै दुईवटा हेभीवेट उम्मेद्वारहरूको चुनावी माहौललाई प्रस्तुत गर्नेछौँ, उनीहरूका एजेन्डालाई प्रस्तुत गर्नेछौँ र उनीहरूका एजेन्डा र प्रतिबद्धतालाई जनताले कुन रूपमा ग्रहण गरिरहेका छन् भन्ने कुरालाई प्रस्तुत गर्नेछौँ। नगरपालिका भनेको चाहिँ एमालेको गढ हो भनेर पनि भन्ने गरिन्छ, योचोटि यो गढ भत्किएला त?
ए मलाई केही पनि थाहा छैन।
के छ दाइ?
भत्किन्छ भत्किँदैन भन्ने कुरो त अब 30 गते पछाडि थाहा हुन्छ, अहिले खासै यसै भन्न सकिन्न।
अहिलेको माहौल हेर्दाखेरि
माहौल हेर्दाखेरि भत्किला सम्भावना छ, तर यसै अब भत्किन्छ भनेर सबैतिर नभत्किएला, कोही कोही ठाउँमा भत्किएला आफ्नो ठाउँमा त, तर पूर्ण रूपले चाहिँ भत्किँदैन जस्तो लाग्छ मलाई। किनभने आफ्नो आस्था भनेको आस्था मान्छेले काहीँ पनि हटाउँदैन क्या, आस्था आफ्नो ठाउँमै हुन्छ, भोट आफ्नो ठाउँमा हुन्छ क्या। त्यो भएपछि त्यो सम्भावना सायदै कमै छ, पुरै हट्छ भनेर हामीले यसरी भन्न सकिन्न अहिले। किन यहाँको माहौल हेर्दाखेरि सबै अब अहिले तितर बितर भए पनि भोट हाल्ने बेलामा को मान्छे कहाँ हो कसरी गर्ने भनेको उनीहरूलाई सबै थाहा छ। त्यो भएपछि हट्छ भनेर भन्न मिल्दैन।
को चाहिँ अलिकता बलियो जस्तो देख्नुहुन्छ, कसले जित्ला जस्तो लाग्छ? कस्ता
खै बाबु म त अब काम गर्ने मान्छे, अब यसो काममा हिँड्छु बाबु, यो हो ऊ हो, यसले जित्ला उसले जित्ला भन्ने त त्यही केही अनुसन्धान गरेकै छैन बाले त। खै बाटोघाटो पुल कहीँ हिँड्न नसक्ने, खान नपाउनेलाई केही सुख सुविस्ता, मङ्कीको लागि केही अलि सुविस्ता भयो भने राम्रो हुन्थ्यो के रे छोरा हो। अब मौकीको लागि पनि मौकै छ, अनि पछि उ गर्छन्, अनि पछि चाहिँ तपाईँको पहिलासम्म त माग्न आउँदा त भन्छन् ओहो बाबु हामी यस्तो गर्छौँ उस्तो गर्छौँ यस्तो दिन्छौँ यस्तो गर्छौँ भन्छन्, अनि पछि चुने सकिएर जितेर गएपछि त हामी त चिन्दैनन् तिमीहरूलाई त भन्छन् बाबु।
स्थानीय तहमा चाहिँ गठबन्धन हुन नसक्नुको कारण चाहिँ के रहेछ? तालमेलको कमी भए हो?
त्यो अब उनीहरूको मान्छे पनि कम भए होइन, माओवादीका अनि अब समाजवादीका, अनि अब हाम्रो अब यहाँ चाहिँ बाउले अब नेपाली काङ्ग्रेसको पनि अलिक बढी भएको भएर अब उनीहरूको त्यो गठबन्धनको कुरामा उनीहरूलाई एक सदस्य लिएर भन्दा उनीहरू नमानेर अलि बढी खोजेर अलिक ऊ हो गठबन्धन नभएको। अहिले चाहिँ जस माहौल राम्रै छ।
नेकपा यसलाई चाहिँ मेयर पद दिने निर्णय, गठबन्धनको यो निर्णयबाट चाहिँ यहाँका काङ्ग्रेसहरू नै असन्तुष्ट छन् भनेर भन्ने गरिन्छ, के हो खास कुरो चाहिँ?
होइन, छैन त्यस्तो। अब पहिला टिकटको बारेमा चाहिँ अब के अरे त्यो थियो, पहिला नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्ने थियो। अब जब चाहिँ माथिबाटै गठबन्धन भइसकेपछि अलि त्यस्तो नराम्रो छैन। धनराजजीलाई पनि अब हामीले चाहिँ सबैले सहयोग गरेर भोट हाल्ने चाहिँ अब हालिन भइएछ भनौँ न।
अबको नेतृत्वले चाहिँ पोखरा महानगरपालिकामा चाहिँ यी कामहरू गर्दै हुन्थ्यो भन्ने जस्ता मुख्य एजेन्डाहरू चाहिँ के के छन् जस्तो लाग्छ? दाइबाटै सुनेला मैले।
अब पोखरा महानगरपालिकाको सबभन्दा समस्या भनेको अब चाहिँ पर्यटकीय क्षेत्र हो यो, यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु पर्यो होइन। सबभन्दा अब हाम्रो टुरिज्म एरिया हो पोखरा भनेको। अब यहाँको कतिपय बाटाघाटाका अब पानीका पनि समस्या, बत्तीका पनि समस्या छन्। अब मेन चाहिँ पर्यटकीय क्षेत्र पोखरा पर्यटकीय क्षेत्र बनाउनुपर्छ एकदम।
पालिकालाई चाहिँ एमालेको गण भनेर भन्ने गर्दा रहेछन्, योचोटि चाहिँ के
हो, पहिलाको चुनावले अवश्य नै त्यस्तो धेरैलाई चाहिँ त्यो विश्वास छ, केही हदसम्म त्यो वास्तविकता पनि हो। तर अहिले परिस्थिति कसरी फरक छ भने नेपाली जनताहरूले उहाँहरूलाई त्यो पार्टीलाई एउटा असाध्यै कम्फोर्टेबल मेजोरिटी दियो, झन्डै झन्डै 2/3 बहुमत दिएर पनि सरकार अविच्छिन्न रूपले चाहिँ सञ्चालन गर्ने वातावरण जनताले दिँदा दिँदै पनि, म्यान्डेट दिँदा दिँदै पनि उहाँहरू आफै बिचमा सम्हालिन नसकेर एक किसिमले चाहिँ मुलुकमा यस्तो किसिमको चाहिँ परिस्थिति आइपुग्यो।
हो, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले अहिले अहिले
हजुर, त्यो कारणले अहिले नेपाली जनताले हुँदैन रहन्छ वास्तवमा।
अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ पोखरा महानगरपालिकामा चाहिँ भूगोलको राजनीति हुन्छ भन्छन्, उता यो सेतीवारी र सेतीपारी, यो विजयपुर एरिया, यो लेखनाथ एरिया चाहिँ अलिकति उपेक्षित किसिमको बनेको छ भन्छन्, यसमा के छ?
हजुर, यहाँका लेखनाथ क्षेत्रका निवासीहरूको त्यो गुनासो छ, केही हदसम्म त्यो भएको पनि छ। वास्तवमा हो त नि। फेरि कुरो आउँछ, समग्र क्षेत्र मेरो हो, आफ्नो सङ्कुचित धारणालाई एक किसिमले पन्छाएर बृहत्तर एउटा जस्तो मानौँ कि पोखरा महानगरपालिका नै मेरो जिम्मेवारीभित्र पर्ने, मेरो कर्तव्यभित्र पर्ने चाहिँ क्षेत्र हो। मैले आफ्नो भेग, आफ्नो सीमित मेरा नाता छिमेकी हेरेर हुँदैन, समग्र नगरपालिकालाई हेरेर मैले योजना बनाएर काम गर्नुपर्छ भन्ने धारणाको अब विकास हुनु आवश्यक छ। सचेत नागरिकको हिसाबले भन्नुपर्दा अब यो महत्त्वपूर्ण चुनाव अब सम्पन्न हुँदैछ र विभिन्न राजनीतिक पार्टीका उम्मेदवारहरू आफआफ्ना छन्। हाम्रो यो वडाको जहाँसम्म कुरा छ, यहाँ गठबन्धनको उम्मेदवारहरूको पल्ला अलि भारी भएको मैले महसुस गरेको छु। अरू हुन त अरू पार्टीका उम्मेदवारहरू पनि आफ्नो हिसाबले प्रचारमा अघि बढ्नुभएकै छ। जे होस्, मेरो आफ्नो विचार के छ भने निर्वाचनमा पनि एक किसिमको समझदारी काम गरेर यो त स्थानीय जनताहरूको सेवा र स्थानीय समस्या निराकरणको लागि सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले मिलेर काम गर्यो भने विकास सम्भव छ। विकास सबैको लागि हो र सबैको प्रयासबाट सम्भव हुने कुरा हो। त्यसको लागि चाहे भोलि चुनावको रिजल्ट जस्तो आओस्, हरेक वडाका हरेक स्थानीय निकायका चुनावहरूको रिजल्ट पश्चात पनि सम्पूर्ण पार्टीहरूको एकताबद्ध रूपले चाहिँ नि प्रयास अघि बढेर समग्र आफ्नो वडाको विकासमा सबै एकजुट हुनुपर्छ। सबैको सल्लाह, विज्ञहरूको चाहिँ सल्लाह लिएर योजना बनाएर एउटा लङ लास्टिङ एउटा सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई समेत ख्याल गरेर अबका विकास निर्माणका कामहरू अघि बढ्नुपर्छ र सबैको ध्यान नेपाली जनताहरू वडावासीहरूले चाहिँ नि भोग्नु परेका विकराल समस्याहरूप्रति सबैको ध्यान जाओस्।
विगतको चुनावी इतिहासलाई केलाउने हो भने पोखरा महानगरपालिकामा नेकपा एमाले भारी मतान्तरका साथ यस क्षेत्रमा विजय हासिल गरेको थियो, तर अबको चुनावमा चाहिँ राजनीतिक दिशा परिवर्तन भएको आकलन गर्न सकिन्छ। नेकपा एमालेबाट नै विभाजित भएर जन्मिएको अर्को पार्टी नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्य सत्तारूढ गठबन्धनको तर्फबाट साझा उम्मेद्वारको रूपमा पोखरा महानगरपालिकाको स्थानीय चुनावको रणमैदानमा उत्रिएका छन्। सर्वप्रथम त तपाईँ नेपाल प्रेसको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलमा हुनुहुन्छ।
हजुर,
तपाईँलाई मेरो पहिलो प्रश्न चाहिँ माहौल चाहिँ के छ?
माहौल अत्यन्त राम्रो छ, सकारात्मक छ। हामी जहाँ पुगेका छौँ सबै ठाउँमा नयाँ उत्साहका साथ, नयाँ कार्यक्रमको साथ, नयाँ एजेन्डाका साथ तपाईँहरू आउनु भएको छ। त आगामी 5 वर्ष पोखराका लागि चाहिँ तपाईँहरूलाई हामी मतदान गर्छौँ, सहयोग गर्छौँ भन्ने नै छ। व्यापक माहौल छ, राम्रो छ।
पोखरा महानगरपालिकामा तपाईँले जित हासिल गर्नुहुन्छ भन्ने चाहिँ मुख्य आधारहरू चाहिँ के के हुन्?
मुख्य आधार त 5 दलीय गठबन्धनमा हामी छौँ। 5वटा दलको आफ्नो स्ट्रेन्थ छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा यस, जसपा, राजमो जस्ता 5वटा पार्टीहरूको आफ्नो राम्रो साङ्गठनिक संरचना छ यहाँ। त्यो एउटा मुख्य कुरा रह्यो। त्यो बाहेक म विगत 37 वर्षदेखि यही ठाउँमा राजनीतिक, सामाजिक र व्यावसायिक क्षेत्रमा क्रियाशील छु। म विद्यार्थी आन्दोलनबाट आएको, धेरै मेरा त्यो बेलादेखि साथीहरू हुनुहुन्छ। म अरू सामाजिक क्षेत्रका पनि धेरै सङ्गठनलाई नेतृत्व गरेर आएको छु। त्यस कारणले गर्दा मेरो आफ्नै व्यक्तिगत पनि ठुलो नेटवर्क छ। यी दुवै कुराहरूलाई जोड्दाखेरि चाहिँ हामी सजिलै निर्वाचनको विजयी हुने ठाउँमा छौँ।
नेकपा यसको पोखरा महानगरपालिकामा चाहिँ पकड छैन, फगत गठबन्धनका अन्य दलहरूसँग मिलेर चाहिँ सत्ता
यो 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 वाहियात कुरा हो। नेकपा यसको आफ्नो पनि राम्रो सङ्गठन छ, 33वटै वडाहरूमा सबै सङ्गठन छ, जनपरी सङ्गठन सबै छन्, यसको आफ्नै 20,000को वरपर आफ्नो भोट छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका सबै साथीहरूको भोट
पार्टी विभाजन पछाडि त यहाँ आउने प्रतिनिधिहरू त नेकपा यसमा चाहिँ आएको, खुलेर आएको चाहिँ हामीले देखिएन नि त।
होइन। जनप्रतिनिधिको कुरा छोड्नुहोस्, पार्टीका पुराना नेता कार्यकर्ताहरू सबै यहाँ हुनुहुन्छ। हाम्रो 141 सदस्य जिल्ला कमिटी छ, महानगर कमिटी छ, सबै वडाहरूमा 45 सदस्य कमिटी छ। पुरानो एमाले बनाएको, पुरानो माले बनाएको सबै पार्टी मान्छेहरू चाहिँ हाम्रो पार्टीमा छन्। यो छैन भन्ने कुरा चाहिँ गरिएको वाहियात कुरा हो। पार्टी स्ट्रङ छ। यस
पोखरा नगरपालिकालाई चाहिँ एमालेको गढ भनिन्छ, योचोटि चाहिँ यो
गढ कसैको हुन सक्दैन, पोलिटिकली गढ कसैको पनि हुन सक्दैन। यसपटक चाहिँ हाम्रो गठबन्धनले जित्छ, यसमा कुनै दुविधा छैन।
हस् हस्, धन्यवाद। हस्। थपिएका नयाँ मतदाता, पाँच दलीय गठबन्धन र त्यसमध्ये पनि नेकपा एमालेमै राजनीति गरेर नेकपा एमालेमा पनि राम्रो पकड जमाइसकेका एक उम्मेद्वारलाई जित्नु नेकपा एमालेको लागि चाहिँ त्यति सहज नहुने आकलन गर्न थालिएको छ। अर्कोतर्फ कुरा गर्नुपर्दा तर यसो भनिरहँदा सत्तारूढ गठबन्धनको चुनावी माहौल चाहिँ सक्षम छ भनेर किटानी गर्न सकिने अवस्था पनि छैन। एकीकृत समाजवादीको पोलिटिकल सिनारियोलाई केलाउनु पर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा एकीकृत समाजवादीको पकड कम नै रहेको आकलन गर्न सकिन्छ र त्यसमाथि पनि एकीकृत समाजवादीका नेतालाई पोखरा महानगरपालिकाको मेयरको रूपमा अगाडि सार्ने निर्णयप्रति यहाँकै काङ्ग्रेसहरू पनि असन्तुष्ट भएको कुरा जगजाहेर छ। यस्तो अवस्थामा गठबन्धनकै कार्यकर्ताहरूबाट, गठबन्धनकै नेताहरूबाट उनले साथ पाउँछन् या पाउँदैनन् भन्ने विषय पनि सबैको लागि चासोको रूपमा अघि बढेको छ। दाइ नमस्ते, तपाईँ चाहिँ अहिले नेपाल प्रेसको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलमा हुनुहुन्छ। तपाईँसँग चाहिँ हल्का कुरा गर्न मन लाग्यो। मैले तपाईँलाई पहिलो प्रश्न सोधेँ, के छ माहौल?
माहौल एकदमै राम्रो छ। हामी सबै वार्डहरूमा गएका चाहिँ छौँ। जनताहरूको एकदमै राम्रो रेस्पोन्स छ। अझै भन्ने भने युवाहरू एकदम उत्साहितपूर्वक लाग्नु भएको छ। एकदम राम्रो माहौल छ।
एकदमै बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँका मुख्य प्राथमिकताका मुख्य एजेन्डाहरू चाहिँ के के हुन्थ्यो?
नम्बर वान, हामी जुन दिन निर्वाचित भएर जान्छौँ त्यो दिनदेखि नै जनताको जुन दैनिक हाम्रो सर्भिस डेलिभरी छ त्यसलाई हामीले एकदमै चुस्त, दुरुस्त, पारदर्शी र सर्वसुलभ होइन सेवाहरू हामी जनतालाई उपलब्ध गराउँछौँ। नम्बर 1। नम्बर 2, हामी स्वास्थ्यको पहुँचलाई एकदम व्यवस्थित गरेर महानगरवासी कुनै पनि जनता र जनताका छोराछोरीहरू त्यो पहुँचबाट चाहिँ टाढा नहुने त्यो अवस्था सिर्जना गर्छौँ। र शिक्षालाई हामी महानगरका जनताका छोराछोरीहरू कसैलाई पनि आर्थिक अभावको कारणले शिक्षाबाट वञ्चित हुन नपर्ने त्यो व्यवस्थालाई हामीले सिर्जित गर्छौँ। र त्यसको साथसाथै सार्वजनिक यातायातलाई हामीले व्यवस्थित बनाउँछौँ र महानगरका सम्पूर्ण पूर्वाधारहरू होइन पूर्वाधारलाई हामीले केन्द्रित गर्छौँ। हामीले बस पार्क बनाउनु पर्ने छ, रिङ रोडको कुरा चाहिँ छ, हाम्रो पृथ्वी चोकबाट कोत्रेसम्मको हाम्रो सिमानासम्मको हाइवे हामीले त्यो 6 लाइनको बनाउनु पर्ने छ र हामी पूर्वाधारका कामलाई चाहिँ जोड दिन्छौँ। र विशेष गरेर शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार यो कामलाई हामीले चाहिँ ध्यान दिँदै तत्कालीन र दीर्घकालीन व्यवस्थित दिगो विकासको अवधारणालाई कार्यान्वयन गर्ने गरेर हामी एउटा प्लानिङ वेमा चाहिँ पोखरालाई एउटा डिजिटलाइज सिटीको रूपमा अगाडि बढाउन चाहन्छौँ।
पोखरालाई विशेष गरेर चाहिँ पर्यटन नगरीको रूपमा भनिने गरिन्छ। पर्यटनसँग रिलेटेड तपाईँको एजेन्डा र त्यसलाई अचिभ गर्नको लागि एक्ज्याक्ट रोडम्याप चाहिँ के छ तपाईँ?
अहिले एक्ज्याक्ट चाहिँ रोड जस्तै अघि मैले भने शिक्षा पनि पर्यटनसँगै जोडिने हो, स्वास्थ्य पनि पर्यटनसँगै जोडिने हो, कृषि पनि पर्यटनसँगै जोडिने हो, इभन खेलकुद पनि पर्यटनसँग जोडिने हो। पर्यटन भनेको केवल घुम्ने कुरा मात्रै होइन, त्योसँग हामी सबै पर्यटनका चाहिँ आधारहरू पोखरामा हामी गर्न चाहिँ सक्छौँ र त्यो सबै कुरा पर्यटनसँग जोडिन्छ।
पार्टी विभाजनको कारणले गर्दाखेरि चाहिँ नेकपा एमालेलाई चाहिँ अलिकति चुनौतीपूर्ण छ अहिलेको चुनाव भन्ने कुरा आउँछन्, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अघि हाम्रो पार्टी श्रद्धेय अध्यक्षले भनेको कुरा तपाईँले सुनिहाल्नु भयो नि, र मैले नि पटक पटक भनिरहेको छु, त्यो गठबन्धन भनेको त त्यो एउटा कागजी गठबन्धन मात्रै हो र कागजी बाघ मात्रै हो। वास्तवमा त्यो गठबन्धनले हामीलाई कुनै असर गर्दैन।
पोखराको राजनीतिको कुरा गर्नुपर्दाखेरि चाहिँ पोखरामा भूगोलको राजनीति पनि हुन्छ। यो सेती पारीको र सेती वारीको चाहिँ अलिकता मत भिन्नता जस्तो हुन्छ भन्ने कुरा आइरहेका छन् भने त्यसमा चाहिँ के पनि भन्ने गरिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ विजयपुर कटिसके पछाडि त्यताका जनताहरूको चाहिँ त्यतिमाथि सक्रिय साथ चाहिँ छैन भनेर चाहिँ आलोचना हुने गर्छ। यसमा के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यो 100% झुट हो। हिजो लेखनाथ नगरपालिका बनिसकेपछि लेखनाथको समृद्धिको लागि, लेखनाथलाई सात तालको बगैँचा सहर बनाउनको लागि जुन बेलामा म पोखराको मेयर थिएँ त्यो बेलामा नै एक खालको म नजिक रहेर चाहिँ सहयोग गरेको नम्बर 1।
नम्बर 2, अहिले हाम्रो चाहिँ सेती वारी पारी भूगोलको कुरा होइन, यो त एउटा महान ग्रेटर पोखरा बनेको चाहिँ छ। त्यस भएर हामी सबै हाम्रो पोखराको भूगोलमा रहेका जनताको बारेमा हामी सोचिरहेका चाहिँ छौँ। हामी कुनै भेकीय कुनै एक खालको चाहिँ क्षेत्र विशेषमा हामी केन्द्रित रहँदैन। समग्र सिङ्गो पोखरा महानगरको एकदम समुचित विकासलाई, समानुपातिक विकासलाई हामी अगाडि बढाउन चाहन्छौँ। तसर्थ त्यो एक खालको हल्ला मात्रै हो मलाई लाग्छ। तपाईँ मतले देखिहाल्नुहुन्छ नि, त्यो कुनै समस्या छैन।
पोखरालाई चाहिँ एमालेको लाल किल्ला भनेर चाहिँ डिफाइन गर्ने गरिन्छ। अब के लाग्छ, यो लाल किल्ला चाहिँ तपाईँको अनुसार चाहिँ यथावत रहन्छ त? यो विषयमा कुरा गरौँ।
होइन, म तपाईँलाई विगतको केही इतिहास बताउन चाहन्छु। 74को 54मा एउटा अल्पमतको चाहिँ उपमहानगरपालिकाको मेयर भएर मैले काम गर्ने मौका पाएँ। त्यो बेलामा नै हामीले एमालेको एउटा बिउ रोप्ने काम र एमालेलाई अगाडि बढाउने काम, त्यसपछि पछिल्लो काल त्यसको विरासत तपाईँले 74मा देख्नुभयो। 74मा स्वयं म आफैले चुनाव हाँकेर चुनाव परिचालनको संयोजक भएर 2/3 बहुमत मेयर उपमेयर सहित ल्याएर होइन एक खालको ह्यान्डओभर गर्ने त्यो जिम्मा चाहिँ मैले पाएको चाहिँ थिएँ होइन। त्यसपछि अहिले फेरि अर्को सौभाग्य के मिल्यो भने स्वाभाविक म आफै यहाँ उम्मेदवार बनिरहेको चाहिँ छु। त्यसो भएको हुनाले हामीहरू यो पोखरा महानगरपालिकामा जुन एमालेको वर्चस्व छ यसलाई स्थापित गर्न आजको मास देखिहाल्नु भयो नि
पार्टी नेतृत्वले चाहिँ सुरुमै तपाईँलाई चाहिँ विश्वास नगरे जस्तो देखियो, यो चाहिँ के कारणले गर्दा भयो?
होइन। अब तपाईँ म त बालवाला सभासद थिँदै थिएँ नि होइन। र एउटा संयोग र चाहिँ एउटा सौभाग्य मलाई के मिलेको छ भने जब जब पार्टीमा एक खालको चाहिँ जटिल परिस्थिति आउँछ त्यो बेलामा मैले पार्टीको जिम्मा पाएको छु र मैले त्यो जिम्मा इमान्दारीपूर्वक पुरा गरेको चाहिँ छु। अब अहिले पनि पार्टीमा एउटा विशेष परिस्थिति सिर्जना भयो। मेरो श्रद्धेय पार्टी अध्यक्षले अघि सुनिहाल्नुभयो कति विश्वास गर्नुभएको छ। पार्टीले मलाई एउटा त्यो जिम्मेवारी सुम्पियो र पार्टीको हरेक निर्णयलाई मैले आजसम्मको मेरो जीवनमा कार्यान्वयन गर्दै आएको छु इमान्दारीपूर्वक। र यो अहिले विशेष परिस्थितिमा भएको पार्टीको चाहिँ एउटा पार्टीको आवश्यकता अनुसार जुन विश्वास गरेर निर्णय गरेको छ यसलाई पनि म एकदम विश्वासका चाहिँ साथ इमान्दारीपूर्वक म यसलाई चाहिँ कार्यान्वयन गर्नेछु।
हालको विशेष परिस्थिति भनेर चाहिँ तपाईँले के कुरालाई सङ्केत गर्न खोज्नुहुन्छ, अझ विस्तृतमा भनिदिनु न।
अनि तपाईँले अघि भनिहाल्नु भयो नि, अब एउटा स्थिति भएको थियो फेरि पछि अर्को स्थिति भयो भनेर भन्नुभयो नि, एउटा त्यो त सबैलाई जग जाहेर छँदैछ नि, मैले त्यो बारेमा बढी भन्नै पर्दैन।
हस् हस्, धन्यवाद।
हस् ल, धन्यवाद।
हस्, धन्यवाद।
योभन्दा पहिलाको चुनावमा हाम्रो एरियामा, गाउँको एरियामा काङ्ग्रेसले जितेको थियो। एमाले को खासमा तपाईँलाई किन ढाँट्ने, एमाले हो। काङ्ग्रेसमा जितेर गर्दाखेरि म त्यहाँ छोराको जन्म दर्ता हराएर कति मलाई हिँड्नै नसक्ने व्यक्ति काम बेसी गर्दाखेरि बिहानै 9 बजे खाना खाएर तल जाँदा 1 घन्टा लाग्थ्यो। त्यहाँ गएर गर्दाखेरि कहिले गाविसको ठुलो मान्छे आएन भन्छ, कहिले के भने 15-16 दिनको दिन बनाएर बल्ल दियो। त्यहाँबाट मैले कुनै व्यक्तिलाई पनि मैले अब जिन्दगीमा कहाँ भने म जिन्दगीमा दिने छैन भने म मेरो सोच त्यो छ। म बाँचुन्जेलसम्म भोट चाहिँ काङ्ग्रेसलाई दिनै दिन्न। सबै भोट चाहिँ चोरे चोर चोरे चोर यस्तो यस्तो मान्छेहरू छन्, गर्ने कुनै पनि होइन। त्यही भएर अहिले चाहिँ
अनि योचोटि भोट हाल्न जाने कि नजाने त तपाईँ?
जान्न मेरो चाहिँ यहीँ बस्ने ल्याएको मैले, मेरो छोरी यहीँ छ कि अब हेरौँ
बसैसराई यहीँको ल्याउनु भएको छ। ए, अहिले त अब घर घरमै त्यस्ता सुविधाहरू त घर घरमै आउँछ भनेर नारा लगाइरहेछ नि त दाइ।
यहीँको छ। ए सुविधा सबै झुट्टा सबै। अब यो भन्न त यो काङ्ग्रेसले ल भत्ता बढाइदिने दुनियाँदारी भने अब 60-65मा दिने भने भत्ता भनेर लाखान् हरेक मान्छेलाई, यो सबै झुट्टा हो।
मेरो नाम सुभाष कुँवर। अब त्यही हो, अब राम्रो अब हुन्छ नि विकासहरू गर्ने, रोजगारीहरूको अवसर। अब भोट हाल्ने भनेपछि अब त्यो उमेरको युवाहरूले पक्कै रोजगार खोज्छ होइन, रोजगारको विकास अनि रमणीय स्थलहरू होइन, अब स्वदेशमै केही गरौँ भन्ने चाहना छ के अरे। पोखरा महानगरपालिका त अब सुन्दर, स्वच्छ, रमणीय होइन, अब आफ्नै गाउँ ठाउँ सबैलाई सफा होइन, त्यस्तै अब राजनीतिको खेला धेरै नै, रोजगार सबैले अवसर पाओस् त्यस्तै। अब त्यस्तो अब मैले त्यस्तो अब ठुल्ठुलो नेताहरूलाई त चिनेको छैन होइन, जस्तै अब आफ्नो लोकल ठाउँ भएर होला, अब त्यति टाढा टाढा त म गएको पनि छैन होइन। अब लोकल ठाउँ अब आफ्नो मान्छे होइन, आफ्नो मान्छेले गरेको काम राम्रो लाग्छ होइन। अब मेरै एउटा दाइ हुनुहुन्छ, अब उहाँ चाहिँ अब धेरै विकास गरिराख्नु मतलब खोज्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। अब त्यही भने मैले आफ्नो मान्छे भनेर त्यसरी भोट हाल्न खोजेको होइन कि त्यस आफ्नो मान्छेको राम्रो काम देखिएछ, त्यही भएर मैले उहाँलाई रोज्छु भन्ने कुरा त्यस्तरी।
दिदीलाई चुनाव चाहिँ कस्तो लागिरहेछ?
लागेछ अलिअलि। के लाग्यो भने यहीँ बस्ने हो बाटोमा, यो दोकानमा।
अनि अहिले यो पोखराको यो चुनावी माहौल हेर्दाखेरि चाहिँ कसको पल्ला चाहिँ अलिकता भारी जस्तो देख्नुहुन्छ दिदीले?
मैले ए कसले जित्ला भन्नको लागि हो कि कस्तो?
हजुर हजुर हजुर, कसले जित्ला भन्न खोजेको?
खै मलाई त खै काङ्ग्रेस जस्तो लाग्छ के। हजुर।
पोखरा महानगरपालिकामा चाहिँ तपाईँलाई चाहिँ के के कुराहरू पुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, कस्ता कस्ता विकास भइदिए हुन्थ्यो जस्तो लाग्छ भनेर बुझौँ भने।
यस्तो के अब के अरे अब बेरोजगार भएको छ नि मान्छेहरू, तिनीहरूलाई जागिरहरू दिलाइदिने होइन। अनि जस्तै अब यो के अरे यो विधवा यो बुढाहरू बितेको हुन्छ नि, हो तिनीहरूलाई फेरि अब कति गाह्रो हुन्छ नि त होइन, छोराछोरी पढाउनको लागि, छोराछोरी पाल्नको लागि होइन, अनि तिनीहरूलाई काम दिलाउनको लागि। समस्या त के भनौँ, समस्या त छ नि। अब जस्तै अब बिरामी होइन, अब जस्तै बिरामी भएको अब गरिबहरू हुन्छ नि, हो तिनीहरूलाई सहयोगहरू दिने होइन, उपचार खर्चहरू दिने। अनि अरू त अलि डर लाग्यो कि भन्नको लागि।
ए डराउनु पर्दैन दिदी, म त भाइ हो नि तपाईँ। यो थियो पोखरा महानगरपालिकामा हेभीवेट मानिएका उम्मेद्वारहरूको चुनावी माहौल। नेपाल प्रेसले विगत एक सातादेखि चलाइरहेको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलको हामीले यसै श्रृङ्खला मार्फत मैजारो गरेका छौँ। आसन्न स्थानीय चुनाव भयरहित बनोस्, सुरक्षित बनोस्। आगामी चुनावबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धताहरू केवल घोषणा पत्रमा मात्रै सीमित नहुन्। आगामी स्थानीय चुनावमा जुनसुकै उम्मेद्वारले जिते पनि आम नेपालीहरूले हार्न नपरोस्। हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् नेपाल प्रेस, तथ्य अन्वेषण, सत्य सम्प्रेषण।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।